शैक्षिक सुधारको माग गर्दै सुनसरीको गढी गाउँपालिकामा शैक्षिक सुधार अभियानले ध्यान आकर्षण पत्र बुझाएको छ। अभियानका संयोजक तथा समाजसेवी शिक्षाप्रेमी विद्यानन्द यादवको नेतृत्वमा गढी गाउँपालिकालाई सम्बोधन गर्दै ध्यान आकर्षण पत्र बुझाएको हो। गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष नभेटिएपछि प्रमुख प्रशासकीय अधिकृतलाई खोजेको थियो, तर उहाँ नभेटिएपछि लेखा अधिकृत दिलबहादुर खड्कालाई ज्ञापन पत्र तथा ध्यान आकर्षण पत्र बुझाएको छ। ध्यान आकर्षण पत्रमा के के माग र मुद्दा राख्नु भएको छ त, विद्यानन्द यादवको यो सवाल।
र हाम्रो उपमेयरलाई पनि मैले कल गरेको थिएँ, उहाँले चाहिँ आउँछु चाहिँ भन्नुभएको थियो। अहिले फेरि कल गर्दाखेरि चाहिँ उहाँले म अलिकति बिर्सेँ र म कुनै काममा छु भनेर भन्नुभयो। तथापि पनि अब हामी आइसकेपछि चाहिँ ज्ञापन पत्र बुझाउँ भनेर। अनि हामी किन आएको भन्दाखेरि चाहिँ अहिले हाम्रो गढी गाउँपालिकामा स्कुलहरू नयाँ सेसन स्टार्ट भइरहँदाखेरि चाहिँ अब हामीले चाहिँ एउटा अभियानै चलाएर चाहिँ पालिकाको केही स्कुलहरूलाई नमुना बनाउँ, सुधार गरौँ भन्ने अभियान चलाइरहँदाखेरि चाहिँ त्यो अभियान अन्तर्गत चाहिँ हामीले देखेको समस्याहरू र जुन अभिभावक बैठक र के भन्छ हाम्रो शिक्षकहरूको ट्रेनिङहरू गर्दैको क्रममा चाहिँ उहाँहरूको गुनासोहरू चाहिँ यहाँ लिएर आएको छ र हामीलाई आशा र विश्वास छ तपाईँहरू हामी सहकार्य गरेर यसलाई हामी सुधार गर्छौँ भनेर। र यसलाई अहिले हामी तपाईँलाई दिन लागेको ज्ञापन पत्र पढेर सुनाउन चाहन्छौँ। श्रीमान गढी गाउँपालिका अध्यक्षज्यू, गढी गाउँपालिका सुनसरी तथा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यज्यूहरू, उहाँहरूलाई पनि हामी ज्ञापन पत्र बुझाउन चाहन्छौँ। विषय सरकारी विद्यालय सुधार तथा आवश्यक व्यवस्थापन सम्बन्धमा। महोदय, गढी गाउँपालिकाभित्र रहेका सरकारी विद्यालयहरूमा अध्ययन गर्ने अधिकांश विद्यार्थीहरू आर्थिक रूपमा कमजोर तथा विपन्न परिवारबाट आउने गरेका छन्। गुणस्तरीय शिक्षा सुनिश्चित गर्न विद्यालय सुधार अभियान सञ्चालन भइरहेको सन्दर्भमा निम्न समस्या तथा समाधानको उपायहरू यहाँ समक्ष निवेदन गर्दछु। समस्या हामीले देखेका: विद्यार्थी बस्नको लागि पर्याप्त डेस्क एन्ड बेन्चको अभाव रहेको देखियो। विद्यालयमा नानीहरूलाई चाहिँ पोसाक देखिएन, किताबहरूको पनि उहाँहरूलाई अभाव देखियो। अत्याधिक गर्मीको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँनिर पङ्खाहरूको अभाव देखियो। अनि योग्य तथा मेहनती शिक्षकहरूलाई चाहिँ हामीले चाहेको पालिकाले प्रोत्साहन गरोस्, हैन? र अलिकति अब जसले चाहिँ पढाइमा कमी त्योहरू गरौँ। र विद्यालयमा स्वच्छ खानेपानीको अभाव देखियो। प्राय लगभग अहिले यो चाहिँ 18%देखि 90% विद्यालयहरूमा हामीले यो समस्या देख्यौँ। शौचालयहरू एकदमै फोहोर पायौँ हामीले। सरसफाइको त्यो देखिएन र अभियान चलाएर हुन्छ नि, शिक्षकहरू हामी पनि सरसफाइ गर्छौँ, बालबच्चाहरूबाट पनि गराउँछौँ, त्यो कुराहरू हामीले देखेनौँ। र अब अहिले त्यहाँ अहिले जुन गइरहेको विद्यार्थीहरू चाहिँ प्राय चाहिँ गरिब विद्यार्थीहरू र दलित विद्यार्थीहरू पायौँ। र किन चाहिँ राम्रो घरको बच्चा त्यहाँ गएन भन्दाखेरि त्यहाँ जुन आधुनिक पढाइहरू भएको देखिएन। त्यसमा चाहिँ अब आइसिटी प्रोजेक्टरबाट पढाउने होइन, अनि अङ्ग्रेजी माध्यममा पढाउने कुराहरू त्यसो त्यो देखिएन। र पढाउनको निमित्त पनि जुन शिक्षकहरू नियुक्ति भएको देखिन्छ, त्यो नियुक्तिहरू चाहिँ अब हामीले पाउँदै गर्दाखेरि किन यस्तो टिचरहरू नियुक्ति पायो भन्दाखेरि चाहिँ अब राजनीतिक नियुक्ति भएको हुनसक्छ जस्तो हामीलाई लाग्यो होइन। त्यसको अनुगमन चाहिँ हाम्रो गढी गाउँपालिकाले गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरा चाहिँ हाम्रो हो। नियमित अनुगमन तथा मूल्याङ्कनको प्रणाली प्रभावकारी नभएको, अनि खोला किनारमा रहेका विद्यालयहरूको चाहिँ घेराबेरा नहुँदाखेरि चाहिँ उहाँहरूलाई निकै कठिनाइ भएको देख्यौँ हामीले। अब हामीले चाहिँ यो समस्या सँगसँगै समाधानको कुराहरू पनि हामी गरिरहेछौँ। प्रत्येक विद्यालयमा आवश्यक मात्रामा डेस्क एन्ड बेन्च, पङ्खा तथा आधारभूत पूर्वाधारको व्यवस्था गरिदिनु पर्यो हजुरहरूलाई। यो गर्न एकदमै सजिलो छ। किन सजिलो छ त्यो कुरा म लास्टमा राख्छु। जोखिमयुक्त खोला किनारका विद्यालयहरूमा घेराबेरा निर्माण गरी सुरक्षा सुनिश्चित गर्ने, विपन्न तथा दलित समुदायका विद्यार्थीहरूलाई निःशुल्क पोसाक, कपी, किताब उपलब्ध गराउने, उत्कृष्ट कार्य गर्ने शिक्षकलाई नियमित रूपमा पुरस्कार तथा प्रोत्साहनको प्रदान गर्ने नीति लागू गर्ने, कमजोर प्रदर्शन गर्ने शिक्षकहरूलाई मूल्याङ्कन गरी सुधारात्मक तालिम तथा आवश्यक कारवाही गर्ने व्यवस्था गर्ने, विद्यालयमा स्वच्छ पानी, शौचालय तथा सरसफाइको उचित व्यवस्थापन गर्ने, आधुनिक शिक्षा प्रणाली आइसिटीको विकास तथा प्रयोग जोड दिने, विद्यालय व्यवस्थापन समिति, अभिभावक र जनप्रतिनिधिहरू बीचको नियमित समन्वय बैठक सञ्चालनमा ल्याउने, नियमित अनुगमन तथा पारदर्शी मूल्याङ्कन प्रणाली लागू गर्ने, विपन्न तथा दलित समुदायका अभिभावकहरूले बालबालिकालाई नियमित विद्यालय पठाएमा गाउँपालिकाबाट प्राप्त सेवा सुविधामा विशेष सहुलियतको प्रदान गर्ने व्यवस्था गर्ने। अन्त्यमा शिक्षा सुधार अभियानलाई प्रभावकारी बनाउन यहाँहरूको सकारात्मक पहल, नेतृत्व र सहयोगको अपेक्षा गर्दछौँ। खानेपानीको विषय पनि हामीले लिएर आएको थियौँ।
यो कुराहरू सबैलाई जगजाहेर छ। गढी गाउँपालिकामा खानेपानी निकै लामो भयो, तपाईँकै कार्यकालमा सुरु भएको आज लगभग 17-18 वर्ष भइसक्दा पनि खानेपानी हामीले पाएका छैनौँ। अरू विषयहरू हुँदाहुँदै पनि अहिले हामीले चाहिँ नयाँ सेसन चलिरहेको कारणले गर्दा यो विषय चाहिँ अब के भन्छ एकदम फेरि सजिलो पनि रहेको छ। किन सजिलो रहेको छ भने अब कहिलेकाहीँ हामी हेर्छौँ कुनै कार्यक्रमहरू हुँदाखेरि गाउँघरमा चन्दा माग्न आउँदा पनि हामी 25,000 50,000 रुपियाँ दिन सक्छौँ भने हामी के चाहन्छौँ भने यसरी युवाहरू समाजसेवीहरूलाई पनि जोडेर चाहिँ अब पालिकाले यो स्कुलहरूमा पोसाकको कुरामा चाहिँ ल केही चाहिँ अभिभावकले दिउन्, केही पालिकाले दिउन् र केही समाजसेवीहरूलाई पनि जोड्नु, प्राइभेट सेक्टरलाई पनि जोड्न सकिन्छ। र यसमा अहिले आवश्यक रहेको सामग्रीहरू एकदम आवश्यक रहेको हुँदाखेरि चाहिँ पोसिबल छ। हामी एकदम सहयोग गर्न तयार छौँ, तपाईँहरूबाट पनि हामीले चाहिँ आश राखेका छौँ। र आज एकदमै दुःख लागेको छ, पालिकामा न हाम्रो के भन्छ पालिका उपाध्यक्ष हुनुहुन्छ न हाम्रो अधिकृतज्यू हुनुहुन्छ, तथापि पनि हाम्रो डिबी सरलाई यहाँ देख्न पाएँ, उहाँलाई धेरै धेरै धन्यवाद। यो
गाउँपालिकामा रहेर विभिन्न सेक्टरमा उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, राजनीतिकको फिल्डमा पनि हुनुहुन्छ र उहाँको यो बहुप्रतिभायुक्त जुन व्यक्तित्व हुनुहुन्छ उहाँले यो हाम्रो गढी गाउँपालिकाकै लागि काम गरिराख्नु भएको छ र यो पछिल्लो समयमा विद्यालय सुधारको क्षेत्रमा विभिन्न व्यक्तित्वहरूलाई जोडेर एउटा अभियान चलाउनु भएको छ। वास्तवमा त्यो एकदम सकारात्मक अभियान हो। यसलाई हामीले उहाँलाई पनि हामीले राष्ट्रियमा हैँसी थप्नुपर्छ र गढी गाउँपालिकाको तर्फबाट अहिले उहाँले जुन किसिमको समस्या र सुधारका कुराहरू राख्नुभएको छ अत्यन्त महत्त्वपूर्ण छन्, मार्मिक छन् र गढी गाउँपालिकाको आज अध्यक्ष, उपाध्यक्ष र प्रमुख प्रशासकीय अधिकृत आउनुभएको छैन, उहाँहरू विशेष कामले बाहिर हुनुहुन्छ। मलाई उहाँले ज्ञापन पत्र बुझाएर जानुभएको छ। म पर्सनली व्यक्तिगत रूपमा पनि हामी एउटा यही समाजको मान्छे भएको हुनाले, व्यक्ति भएको हुनाले व्यक्तिगत रूपमा पनि उहाँको अभियानलाई के कसरी सहयोग गर्न सकिन्छ म त्यसको पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र समग्र गढी गाउँपालिका ज्ञापन पत्र अध्यक्षज्यू, उपाध्यक्षज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई जाहेर गर्छु। र
पालिकामा जुन शैक्षिक सुधार अभियान अन्तर्गत ज्ञापन पत्र बुझाएको छ, त्यो ज्ञापन पत्र तपाईँलाई कस्तो लागेको छ? मागहरू सम्बोधन गर्नुपर्ने विषयहरू, तपाईँ पूर्व पालिका उपाध्यक्ष हुनुहुन्छ, के भन्नुहुन्छ यो विषयमा?
धन्यवाद। यो विषय जुन अहिले विद्यानन्द भाइहरू जुन आउनुभएको थियो, ज्ञापन पत्र गढी गाउँपालिकामा बुझाउनु भयो, त्यो चाहिँ धेरै राम्रो बुँदाहरू ल्याउनु भएको छ। र हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यू अधिकृत सर नहुँदा पनि हाम्रो डिभी सर लेखा अधिकृत हुनुहुन्थ्यो, उहाँ बुझ्नुभयो र उहाँले सम्बोधन पनि गर्नुभएको छ कि गाउँपालिकाले जति सक्दो हामी सहयोग गर्छौँ, सुधार गर्छौँ, त्योभन्दा पनि उहाँहरू आफ्नो पदभन्दा पनि माथि उठेर उहाँहरूले आफ्नो व्यक्तिगत पनि सहयोग गर्ने भन्ने कुराहरू गर्नुभएको छ। त्यो चाहिँ धेरै राम्रो छ। यसरी नै सुधार, शिक्षाको लागि सुधार गर्दै गयो भने पक्कै यो गढी गाउँपालिकामा नमुना गढी गाउँपालिकाका स्कुलहरू बन्नेछन् र हाम्रो जुन विद्यार्थीहरू घटिराखेको छ, बोर्डिङ स्कुलमा गइराख्नु भएको छ, यो हाम्रो सरकारी स्कुलमा बढी विद्यार्थीहरू आउनुहुन्छ जस्तो लाग्छ। किनभने यो ज्ञापन पत्र जुन बुझाउनु भएको छ त्यो अनुसार गयो भने पक्कै हाम्रो गढी गाउँपालिका नमुना बन्नेछ सरकारी स्कुल विद्यालयहरू।
जस्तो भौतिक पूर्वाधार पनि छ, शिक्षक पनि छ, तर पढाइ छैन। अब खेल मैदान छ, खेल खेलाउँदैन। शिक्षकहरू गुणस्तर बढाउनका लागि यो अभियानले काम गरेको भनेर दावी गरिएको छ। अझै के गर्नुपर्छ? तपाईँ यसो अभियानमा हिँडिरहँदा पनि हेर्नुभएको कुरा।
यसमा चाहिँ त्यो हाम्रो म्यामहरूलाई अथवा टिचरहरूलाई तालिम दिँदाखेरि जुन तालिम दिँदाखेरि अझ राम्रो हुन्छ जस्तो मलाई लागेको छ। र उहाँ म्यामहरू र हाम्रो टिचरहरू पनि उहाँहरू टाइममा स्कुल आइदियो भने सायद मलाई लाग्छ त्यो अभिभावकहरूले पनि बुझेर टाइममै विद्यार्थीहरूलाई पठाउनुहुन्छ जस्तो मलाई लागेको छ।